हजुर हजुर।
मैले तपाईँको इन्सिडेन्ट थाहा पाएँ, हुन त पाउनु न्युज त पाएँ पाउनु त कि।
ए हजुर।
अनि एक्चुअली तपाईँलाई चाहिँ के लाग्छ भन्ने नि, तपाईँलाई चाहिँ कसले एट्याक गरेको जस्तो लाग्छ भन्ने नि।
अब एक्ज्याक्टली त्यो त भन्नु मिल्दैन, त्यो अलिक इन्भेस्टिगेसन होस्, यो सेकेन्ड टाइम हो। हो।
हजुर हजुर।
अन्त कसो भने यो डिपार्टमेन्टले गरोस्, किन अँध्यारोमा एक्ज्याक्टली हामीले ऊ त देखेनौँ, तर अब सस्पेक्टको हिसाबमा हामीले एकजना व्यक्तिको नाम मेन्सन गरेका छौँ आजको एफआइआरमा, रोशन तामाङ भनेर कि।
कसको नाममा गर्नुभएको छ? ज्यू।
अनि किनभने उसले त्यही लाइनमा हामीलाई धेरैपल्ट यहाँ झिझो लगाइसक्यो हो।
ज्यू।
अन्त हेरौँ न, हामीले त्यो सस्पेक्टको हिसाबमा उसको डिटेल्सहरू सार्वजनिक उयो पनि साझा गरेका छौँ थानामा हो।
के भर्सन भन्यो तपाईँहरूलाई त्यो एट्याक गर्दाखेरि, के त्यो मुभमेन्टमा के उहाँहरूले भने जस्तो लाग्छ?
मुभमेन्टमा होइन, हामीलाई मिना सुब्बा र प्रताप खातीहरूले चाहिँ केस लगाउँदै मान्छे पठाएर चाहिँ हामीलाई नेगोसिएट गराउने कोसिस गरिरहेको छ हो।
ज्यू ज्यू।
आज केस लगाउँछ, भोलि फेरि दुईजना मान्छे पठाउँछ, अन्त लु मिल्नुपर्छ ल भन्छ, त्यो त कुरा आएन नि त। अनि त्यही लाइनमा कुरा गर्दै थियो आज पनि त्यो दुईजनाले एट्याक गर्नुभन्दा अगाडि हो।
एक्ज्याक्टली के भन्यो, के शब्द भन्यो?
होइन, प्रताप खाती र मिना सुब्बा यिनीहरू चाहिँ ओरिजिनल गोर्खा लिग हो, अन्त उनीहरूसँग मिल्नुपर्छ भन्ने खालको कुरा गरे हो।
ओके हजुर।
यही लाइन चाहिँ भने नि हाम्रो अफिसमा पनि आउँछ, मान्छे पठाउँछ, अब त्यसले गर्दा हामीसँग फुटेज पनि छ पहिलाको, त्यो एउटा फुटेज चाहिँ हामीले सायद दावादाले दिएको छ आज उसमा थानामा हो।
ज्यू ज्यू ज्यू।
अनि लाइन अफ कम्युनिकेसन चाहिँ त्यही हुनाले गर्दाखेरि हाम्रो सस्पेक्ट ऊ नै भयो, अनि त्यही व्यक्तिलाई अब सोधपुछ गऱ्यो भने निक्लिहाल्छ कुरा भनेर चाहिँ हामीले दिएको छौँ डिटेल्स।
ए ओके।
अब यो त्यही पनि हुनसक्छ, या यसलाई चाहिँ अब गठबन्धनका अरू कसैले पनि अब यो इन्सिडेन्ट्सलाई चाहिँ डाइभर्ट गर्नुको लागि उहाँहरूको नाम लिएको पनि हुनसक्छ। अब त्यो एउटा डाउटमा त रहन्छ होइन, त्यो जे होस् त्यो एउटा छानबिन गर्ने कुराहरूमा आयो।
ज्यू ज्यू। भने तपाईँ पार्टीबाट चाहिँ अब के हुन्छ तपाईँहरूको पार्टीबाट चाहिँ?
पार्टीबाट अब यसलाई लिएर त ठुलो उयो छैन, यो हामीले प्रशासनिक रूपमै हामीले छोडिदिइरहेका छौँ।
ज्यू।
बाँकी हाम्रो गतिविधि जे जस्तो छ त्यही गतिविधि त्यसै नै चल्छ, त्यसमा त उयो छैन, फरक केही पनि छैन। मतलब त्यो अब जस्तो कुनै क्या पोस्टरिङ गरेर फलानाको के अरे यस्तो भयो त्यसको विरोध भन्ने जस्तो त्यो गर्दैन।
अनि जुन चाहिँ तपाईँहरूको कार्यक्रम जुन चाहिँ थियो सांसद।
अब हामी चाहन्छौँ यो प्रशासनिक, किनभने यो सेकेन्ड टाइम भएको हो, फर्स्ट टाइम हामीले अलिकति छोट नै दिएको थियो, मिरिकबाट आउँदाखेरि पनि भएको थियो हामीसँग हो।
हो हो।
अनि त्यो चाहिँ कस्तो भने त्यो गाडीको जो ड्राइभर थियो त्यो गाडीको ड्राइभरको पनि अब बिचरा उसको आफ्नै प्रब्लम्सहरू छ, उसलाई बेसमा इन्भल्भ गर्नु चाहेनौँ हामीले।
ज्यू।
त्यति बेला एफआइआर गरेनौँ, तर सुकिया थानामा हामीले इन्टिमेसन चाहिँ दिएको थियौँ, जानकारी त्यहाँ छँदैछ हो।
ओके। हजुर हजुर।
अनि अब यहाँनिर यो सेकेन्ड हुँदाखेरि चाहिँ हामीलाई लाग्यो एटलिस्ट अब ठुलो इन्सिडेन्स हुनुभन्दा अगाडि चाहिँ प्रशासन सक्रिय हुनु पर्यो होइन। हामी अब अहिले हामी पनि सेफ्टी कन्सर्न लिन्छौँ, हामी जुन बाटोबाट सधैँ जान्छौँ त्यो टनबुलको स्कुलको बाटो त्यो जाँदैनौँ, अब हामी अर्को बाटो रुट लिन्छौँ हो। त्यो सब हामी आफ्नो गर्ने कामहरू गर्छौँ, प्रशासनले आफ्नो तर्फबाट गरोस्।
ज्यू।
यो जसले पनि यो काम गर्दैछ उनीहरूले अब फर्दर सोच्नुभन्दा अगाडि चाहिँ प्रशासनले काम गरेको हुनु पर्यो, हाम्रो कुरा त्यही नै छ। प्रशासनसँग चाहिँ अब हामी अपिल गर्छौँ, अनि प्रशासनलाई अब हाम्रो टिमबाट दावादाले कोअर्डिनेट गरिरहनुहुन्छ यसको अब कसरी हुन्छ, जतिभन्दा छिटोभन्दा छिटो त्यो रोशन भन्ने व्यक्तिलाई चाहिँ एकपल्ट ल्याएर अब होइन थानामा के कसरी हुन्छ उहाँहरूले अब आफ्नो तर्फबाट इन्भेस्टिगेसन गरोस् भन्ने चाहिँ।
तपाईँलाई शारीरिक चोट चाहिँ कति लागेको छ?
चोट चाहिँ अलिकति लक हो, किनभने जब हात स्विङ हुँदै गरेको चाहिँ मैले देखिहालेँ, अनि देख्ने हुँदाखेरि चाहिँ अलिक छल्ने प्रयासमा चाहिँ यो कुममा चाहिँ लागेको छ, मेरो लेफ्ट कुममा।
ज्यू।
ज्याकेट र टी सर्ट थियो, त्यो ज्याकेट र टी सर्ट हुनाले गर्दाखेरि चाहिँ तल्लो लेयरमा चाहिँ कम्ती चोट लाग्यो, यो ज्याकेट र टी सर्ट चाहिँ थियो।
तपाईँ एक्लै हुनुहुन्थ्यो? तपाईँ एक्लै हुनुहुन्थ्यो?
म र विक्रमजी हुन्थ्यो।
विक्रमजीलाई पनि लागेको छ चोट लाग्यो?
विक्रमजीलाई लाग्यो भन्दा ठोकियो क्या भाग्ने क्रममा चाहिँ, अर्को जो सँगै थियो एकजनाले त मलाई एट्याक गर्दै थियो, अर्को एकजना जो थियो ऊ चाहिँ खोइ किन भाग्ने कोसिस गर्दाखेरि चाहिँ विक्रमजीसँग ठोकियो, ठोक्दा टाउकोमा हल्का उयो चाहिँ आएछ, उहाँको पेन चाहिँ छ
ज्यू। ए चोट चाहिँ आएको छ है। ए हुन्छ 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 शर्माजी, हवस् हवस्, हुन्छ हुन्छ।
त्यस्तो छ। ल हुन्छ हुन्छ।